नमस्कार। आज मिति 2082 साल जेठ 3 गते अर्थात् पञ्चमी तिथिका दिन बराल बन्धुहरूको देवबली अर्थात् कुल पूजा समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण बराल बन्धुहरूलाई हार्दिक स्वागत गर्दछु। म दिपक बराल। आज उदयपुर जिल्लाको यो चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 9 बेलटार ज्यामिरे चोकमा कुल पूजामा उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न पाउँदा म एकदमै खुसी अनुभव गरिरहेको छु। मलाई यहाँसम्म निमन्त्रणा गरेर बोलाउनुहुने कुल पूजाका धामी सरोज बरालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बराल वंश प्रतिष्ठान उदयपुरको आयोजनामा आज यस कुल पूजामा उपस्थित हुनुहुने श्री राजेन्द्र बरालसँग गरिएको कुराकानी अबको अंशमा प्रस्तुत गर्न चाहन्छु। नमस्कार।
नमस्कार,
हजुरलाई यो बराल बन्धुको कुल पूजामा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
म राजेन्द्र बराल।
हजुर, कहाँबाट आउनुभयो?
मेरो खास तेह्रथुम लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 हो।
हजुर
अब यहाँ चाहिँ कुल पूजा यसपटक नयाँ यहाँ पहिलो पटक यहाँ शुभारम्भ हुँदैछ।
हजुर हजुर हजुर
यसभन्दा अगाडि यहाँ कुल पूजा गर्ने चलन थिएन र विशेष गरेर धनकुटा मूल आफ्नो थलो धनकुटा भई अब यो उदयपुर, सुनसरी, मोरङ, झापा लगायत बस्ने बराल बन्धुहरूको अगुवाईमा विशेष गरेर यसपटक यहाँ कुल पूजा अब यहाँ धामी उतारेर चाहिँ अब यसचोटि पहिलो पटक यो कुल पूजा गर्ने र त्यसको मुख्य अगुवाई अब मुख्य भूमिका निर्वाह चाहिँ मैले गरेको कारणले गर्दा यहाँ चाहिँ यो कुल पूजा गराउनको लागि कर्ताको रूपमा यहाँ उपस्थित भएको छु।
हजुर हजुर। कतिको गाह्रो हुँदो रहेछ यो कुल पूजा यहाँनिर अहिले नयाँ पहिलोचोटि गर्न लागिराखिएको छ होइन? म्यानेजमेन्टको हिसाबले कतिको गाह्रो कतिको सजिलो भइरहेछ?
अब पहिलो पटक अब सबै कुरा व्यवस्थापन गर्न अब गाह्रो नहुने भन्ने कुरा त भएन, तर पनि अब यहाँ दाजुभाइहरूको सबैको एकता, एकमना एकता, सबै दाजुभाइहरू चाहिँ लाग्नु भएको छ।
हजुर
त्यसले गर्दा त्यस्तो असहज छैन, सहजै ढङ्गले चाहिँ व्यवस्थापन भइरहेको छ। अब आज यो प्राकृतिक कारणले गर्दाखेरि बत्ती छैन, लाइन नभएको कारणले गर्दा पानीको समस्या छ, अन्य विभिन्न चाहिँ अब प्राविधिक तयारीका समस्याहरू छन्।
हजुर
तथापि पनि हामी अब भव्य ढङ्गले गर्ने कुलपूजा गर्ने तयारीमा छौँ।
हजुर। अब आजको कुल पूजा कसरी गरिन्छ अलिकति थोरै सरस्वती भनिदिनुहोस् न। यहाँ आज घरबाट के गरिन्छ अनि उहाँ हामी थानमा गएर कसरी गरिन्छ?
आज चाहिँ हामीले हिजो सबै दाजुभाइले कपाल मुण्डन गरेर हामीले त्यहाँ नजिकै चाहिँ देवाली गर्ने ठाउँ जसलाई हामी मण्डल भन्छौँ र त्यहाँ चाहिँ सुनैपिँढी नामको थान मण्डल भन्छौँ हामी, त्यहाँ बनाइसकेका छ।
हजुर हजुर हजुर
र हामी आज भरे यहाँ अब यहाँ तयारी हुँदैछ। यहाँ ध्वजा पताका सहित, लिङ्गाहरू सहित, पञ्चेबाजा सहित यहाँ चाहिँ यहाँबाट चाहिँ देउता डोलीमा डालोमा बोकेर यहाँबाट घरमा चाहिँ प्रदक्षिणा गरेर अब धामी सहित त्यो मण्डलमा लगिन्छ, मेढाहरू सहित, अनि मण्डली भेडो त्यहाँबाट बोकाहरू सहित लिएर गएर अनि हामी त्यहाँ चाहिँ होम गर्छौँ। अब अस्ति पूर्णिमाको दिनदेखि हिजोसम्म 5 दिनसम्म यहाँ कुलश्चरण विधि जो चाहिँ वैदिक सनातन कालदेखि चाहिँ वैदिक प्रक्रियाले कुलश्चरण भन्छ। दुर्गा सप्तशतीको चाहिँ पाठ, चण्डीको पाठ लगायत हामीले पाठ पारायण गऱ्यौँ र हिजो मण्डल बारिसके पछाडि अब आज चाहिँ यहाँबाट देउता चाहिँ अन्माएर लगेर त्यहाँ हामी मण्डलमा चाहिँ होम गर्छौँ अनि कुललाई, अनि त्यस पछाडि होम सकिए पछाडि चाहिँ हामी त्यहाँ चाहिँ अनि देवबलि भनेको अब बलि दिने, बलिद्वारा चाहिँ त्यहाँ चाहिँ धामी मार्फत चाहिँ अब दिवाली गरिन्छ।
हजुर हजुर। हजुर, यसरी नै पूजा समाप्त हुन्छ है।
हजुर,
अनि प्रसादको रूपमा के के यहाँ के चलाइन्छ?
प्रसादको रूपमा चाहिँ हामीले त्यहाँ चाहिँ अब पहिलो कुरा चाहिँ अब त्यहाँ जो बलि गर्नेले उहाँहरूले बोका लिएर आउनुहुन्छ, बलि नगर्नेले चाहिँ नरिवल लिएर पनि आउनुहुन्छ। र हामीले त्यहाँभित्र चाहिँ खिरको रूपमा पहिले खिर बाबरको रूपमा चाहिँ हामीले पहिले त्यहाँ चाहिँ हाम्रा रेखीहरू हुन्छन्, ती रेखीमा हरेक कोठाहरू हुन्छन्। त्यहाँ चाहिँ बिन्दवासिनी नौबहिनी रक्तकालीको बेग्लै कोठा हुन्छ, त्यहाँ बेग्लै चढाइया हुन्छ। त्यहाँ चाहिँ बाराजीको भान्जाको बेग्लै चढाइया हुन्छ, त्यहाँ चाहिँ मष्ट बरामष्टको बेग्लै चढाइया हुन्छ। त्यहाँ चाहिँ त्यही चढाका खिर बाबर सहित प्रसादको रूपमा र सँगसँगै त्यहाँ चाहिँ हामीले पूजा गरेको देवबलि गरेको चाहिँ अब बलि दिएको चाहिँ बाह्रको भान्जोलाई चाहिँ हामीले भेडो दिएको हुन्छ, भेडो अनि मष्टको चाहिँ मेडो हुन्छ, कालो मेडो। यी मेडोहरू अनि मण्डली गरेर चाहिँ हामीले त्यहाँ प्रसादको रूपमा चाहिँ हामीले त्यहाँ चाहिँ भित्र दाजुभाइलाई चाहिँ भेडो, मण्डली र त्यो जुन मेडोको रूपमा चाहिँ हामी भित्र दाजुभाइहरूलाई चाहिँ अब प्रसादी दिन्छौँ भनेदेखि बाहिर चाहिँ अन्य चाहिँ मेडा को पनि व्यवस्था गरेको छ। अन्य डाकेका निम्तालु इष्टमित्र कुलकुटुम्ब भाना भान्जा सबैलाई चाहिँ हामी बाहिर चाहिँ प्रसादीको रूपमा चाहिँ अब व्यवस्थापन गरेका छौँ।
हस्, हाम्रो यो उदयपुरको ज्यामिरे भन्ने ठाउँमा चाहिँ पहिलो पटक यो कुलपूजा गरिँदैछ। भनेको बराल बन्धुहरूको कुलपूजा अरू ठाउँमा तपाईँले अनुभव गरेको आधारमा कहिलेदेखि सुरु भएको हो खासमा?
अब यो त हामीले अब परापूर्वकालदेखि नै यो चलिआएको हो। जतिखेर मस्टो चाहिँ अब पूजा मस्टोलाई मान्ने चलन आयो त्यतिखेरदेखि नै चलिआएको। बिचमा अब कतिपय बराल बन्धु दाजुभाइहरूले बसाइँ सरेर विभिन्न ठाउँमा जाने थाकथलो चाहिँ सर्ने क्रममा चाहिँ छोडेको र फेरि चाहिँ अब बुझेर फेरि धामी आएपछि अथवा बुझेर गर्दै गरेको भन्ने चाहिँ छ। अब हामीले चाहिँ पहिले परापूर्वकालमा हामी विशेष गरेर सिन्धुलीको घोक्सिलाबाट चाहिँ पूर्व आएका हौँ र सिन्धुलीको घोक्सिलामा उहिले हामीले चाहिँ अब हाम्रा बाउ बाजे बराजु सबैले थाहा पाउँदासम्म पनि अहिले पनि गरिरहेको स्थिति छ भने त्यहाँदेखि पूर्व लागे पछाडि चाहिँ पूर्वमा दिवालीको चलन थिएन, कुलपूजा गर्ने चलन थिएन। पहिले सुरुमा हामीले तेह्रथुमको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 तत्कालीन सुङनाम गाविसमा हामीले लगभग आजभन्दा 40 वर्ष अगाडि लगभग हामीले सुरु गरेका थियौँ। त्यस पछाडि अब यहाँ उदयपुरमा पनि चाहिँ हामीले कुलपूजाको रूपमा उदयपुरकै यहाँ चुवाडे र बागचौरीमा चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिदेखि चाहिँ कुलपूजा सुरु गर्नुभएको छ दाजुभाइहरूले। र यो चाहिँ अब पूर्वमा यो चाहिँ चौथो यसरी देवबलि गरेर कुलपूजा गर्ने चाहिँ चौथो हो। अब अन्ततिर पनि अब चाहिँ गर्न चाहिँ प्रयत्न गरिरहनु भएको छ र यो चाहिँ हामीले पूर्वमा विशेष गरेर यो कोशी प्रदेशमा चाहिँ यो चौथो कुलपूजा हो।
ए
यो देवबलि गरेर विशेष गरेर अन्य विधि प्रक्रियाबाट होमाहुति गरेर गर्ने छ अन्त पनि, तर यो चाहिँ देवबलि गरेर कुलपूजा गर्ने चाहिँ यो चौथो हो।
हजुर, हस्, हजुरलाई समय र यो जानकारीका लागि विशेष धन्यवाद दिँदै कुलपूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि यो अब अवसर दिनुभयो, कुल पूजाको बारेमा आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
उताबाट अगाडि जानु। आज उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 9 मा यो जेठ 3 गते पञ्चमी तिथिका दिन एकदम रमाइलोसँग झकिझकाउ तरिकाले कुलपूजा समारोह गरिँदैछ। यसरी धनकुटा जिल्ला मूल थलो भई 5 दशक अगाडिबाट बसाइसरी हाल उदयपुर, सुनसरी, मोरङमा रहनुभएका सम्पूर्ण बराल बन्धुहरूको सक्रियतामा विगत केही महिनादेखि धामी लगाई कुल उतारी यो वर्षबाट विधिवत रूपमा बाजागाजासहित धुमधामले कुलपूजा देवाली गरिँदैछ। थुम, सङ्खुवासभा, भोजपुर, इलाम, झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर अनि भारतका पश्चिम बङ्गाल र आसाम लगायतका विभिन्न ठाउँहरूमा बसोबास गर्नुभएका समस्त बराल बन्धुहरूको उपस्थिति यस कुलपूजामा रहेको छ। अब बिस्तारै। एकदमै झकिझकाउ पाराले बेहुली झैँ सिँगारिएको डोली लिएर लावा लस्करसहित फुलपाती बोकेर एकदम रमझमसँगले जन्ती गए जस्तै गरेर रमाइलोसँग कुलपूजाको थानमा लागिरहिएको छ।
कुलपूजामा उपस्थित हुनुहुने सम्पूर्ण बराल बन्धुहरू र आफ्ना आफन्त नातागोता इष्टमित्रहरूमा आयोजक परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो चाहिँ कुल पूजा गर्ने स्थानमा आइसकेका छौँ अहिले हामी। अब बिस्तारै सरसामान लिएर कुल पूजा हुने स्थानतर्फ प्रस्थान गर्दैछौँ। ल, पेपल्ली गर्ने ठाउँ स्थान रहेको छ। सुन्तली खानेपिनेको लागि व्यवस्था। दर्शकहरू थोरै हुनुहुन्छ। बोका पूजा गर्न लिएर आउनुहुनेहरू सरोज बरालज्यू।
कुल पूजा गरिन्छ। यहाँ चाहिँ केश मुण्डन गरेर व्रत बस्नेहरू मात्र छिर्न पाइन्छ। यो त्रिपालले घेरेको ठाउँमा यो चाहिँ लाइनमा बसेर काट्नुपर्ने हुन्छ। यहाँ लाइन बसिराख्नु भएको छ। के छ त्यहाँ? के गर्छ? हवस् त, कुल पूजा देवबलीको यो भिडियो हेरेर हामीलाई यतिन्जेल साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र कुल पूजा सम्बन्धी विभिन्न जानकारीमूलक यस्तै अरू भिडियोहरूको साथमा उपस्थित हुने बाचासहित क्यामेरामा कृष्ण बराल अनि म प्रस्तोता दिपक बराल बिदा हुन चाहन्छौँ। हस्त, शुभ दिन।